सेक्सन 141मा चाहिँ tax rate for cooperative organization, cooperative society with the objective of financial transaction mention गरेको छ। फाइनेन्सियल ट्रान्ज्याक्सन हुने अब्जेक्टिभ हुने कोअपरेटिभ सोसाइटीहरू जुन मेट्रोपोलिटनमा छ भने उसलाई लाग्ने ट्याक्स रेट 10%, सब मेट्रोपोलिटनमा 7%, म्युनिसिपालिटीमा चाहिँ 5% लाग्छ। र त्यस्तो सोसाइटी यदि भिलेजमा छ, भिडिसीमा छ भने उसलाई चाहिँ ट्याक्स लाग्दैन। अनि यसको चाहिँ अपडेट आफै टाइम टाइममा भइरहेको हुन्छ। सो अहिलेको लेटेस्ट एक्ट अनुसार चाहिँ 10, 7 र 5% छ। त्यस्तै गरी बजेट सरी क्रेडिट रिकभरीको बारेमा हामी कुरा गरौँ। क्रेडिट रिकभरी चाहिँ सेक्सन 79 र 86 अनि रुल 30देखि 36सम्म, 38, 42देखि 48सम्म छ। यसमा चाहिँ सुरुमा हामीले कुरा गर्नुपर्छ क्रेडिट इन्फर्मेसन सेन्टर, सिआइसी, जुन चाहिँ सेक्सन 81मा एमेन्डमेन्ट भएर आएको छ। यो चाहिँ मिनिस्ट्रीले इस्टाब्लिस गर्छ यो सिआइसी। र मिनिस्ट्रीले इस्टाब्लिस गरेको सिआइसीमा चाहिँ मेम्बर्सहरू भनेको चाहिँ saving and credit cooperative society members हुन्छ र सँगसँगै मल्टिपर्पोज कोअपरेटिभ सोसाइटी पनि मेम्बर्स हुन्छ, जसको चाहिँ सेभिङ एन्ड क्रेडिट पनि वान अफ the objective हो, ऊ पनि मेम्बरसिप लिएको हुनुपर्छ। र यसको मिनिमम पेड अप क्यापिटल चाहिँ 5 करोड हुन्छ, जसमा चाहिँ share of ministry, saving and credit society, cooperative society, Central Cooperative Union, Multipurpose Cooperative Union, National Cooperative Development Board, National Cooperative Federation, Government of नेपालहरूको सेयर सिआइसीमा हुन्छ। र यसको मिनिमम पेड अप क्यापिटल 5 करोड हुन्छ भने यो 5 करोडमा चाहिँ मिनिमम 60% चाहिँ अर्गनाइजेसनहरूले डिपोजिट गरेको हुनैपर्छ। अब यसमा चाहिँ सिआइसीको फङ्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ सिआइसीको फङ्सन भनेको चाहिँ लोनको डिटेलको इन्फर्मेसन चाहिँ रिसिभ गर्ने डिफ्रेन्ट कोअपरेटिभ सोसाइटीहरूबाट, मेम्बर कोअपरेटिभ सोसाइटीहरूबाट। र त्यो लोनको डिटेल इन्फर्मेसन जुन रिसिभ गर्यो, त्यो चाहिँ अरू कोअपरेटिभ सोसाइटीहरू अमङ पनि एक्सचेन्ज गर्ने, उनीहरूले पनि अरूलाई लोन दिँदाखेरि इन्फर्मेसनहरू चेक गरेर लोन दिनुपर्छ। त्यसै गरी जुन लोन डिटेल्सको इन्फर्मेसनहरू पायो, त्यसको एनालाइसिस गर्ने, त्यो इन्फर्मेसनहरूलाई प्रोटेक्ट गरेर त्यसको कन्फिडेन्सियालिटी मेन्टेन गरेर राख्ने र अदर्स एज प्रिस्क्राइब हुन्छ। र हरेक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ जो मेम्बर भएको छ, उहाँहरूले चाहिँ सिआइसीलाई चाहिँ एभ्री ऋण, एभ्री लोन जुन उहाँहरूबाट डिस्बर्स भएको छ, यदि त्यो लोनको अमाउन्ट 10 लाखभन्दा माथि छ भने त्यस्तो लोनको इन्फर्मेसन डिटेल्स चाहिँ सिआइसीलाई प्रोभाइड गर्नुपर्छ। र साथसाथै कुनै बरोवर जसले चाहिँ टाइममा लोन रिपे गरेको छैन, लोन डिफल्ट भएको छ भने त्यस्तो बरोवरको डिटेल्स पनि every quarterly, every 3 monthly चाहिँ सिआइसीलाई प्रोभाइड गर्नुपर्छ। अब यो सिआइसी क्रेडिट इन्फर्मेसन सेन्टरको फङ्सनहरू चाहिँ हामीले एनआरबी एक्टको सेक्सन 88मा पनि हामीले रिलेट गरेर हेर्न सक्छौँ भने बाफियामा पनि सेक्सन 57 र 59लाई हामीले रिलेट गरेर हेर्न सक्छौँ। अब यो बाफियामा त ब्ल्याक लिस्टिङसँग रिलेटेड कुराहरू पनि छ। अब सिआइसीले चाहिँ क्रेडिटहरू को लोनहरूको इन्फर्मेसन लिँदाखेरि चाहिँ त्यसको पर्पोज भनेको चाहिँ लोन कुन पर्पोजको लागि दिएको छ, राइट पर्पोज, रङ पर्पोज होइन, कुन पर्पोजको लागि दिएको छ, त्यो पर्पोजलाई पनि चेक गर्ने, मोनिटर गर्ने पर्पोजको लागि पनि यो इन्फर्मेसनहरू माग्छ। त्यसै गरी जुन इन्फर्मेसनहरू पायो, त्यो इन्फर्मेसन चाहिँ एमङ कोअपरेटिभ सोसाइटी एक्सचेन्ज गर्नुपर्छ। र यो इन्फर्मेसनको बेसिसमा कुनै मेम्बरलाई ब्ल्याकलिस्ट गर्नु छ भने ब्ल्याकलिस्टिङ पनि गर्छ सिआइसीले र त्यही अनुसार पनिसमेन्ट पनि दिने गर्छ based on the information received from the cooperative society. कुनै मेम्बर जसले कोअपरेटिभ सोसाइटीलाई पे गर्नुपर्ने छ, if that member does not pay the cooperative society or loan default भएको छ भने cooperative society have preference to the amount of his asset that remain after claim and right of Government of Nepal. Section 87, unification or division of cooperatives. यो चाहिँ हामी मर्जर एन्ड एक्विजिसन भनेर बाफियामा पनि पढ्नुपर्छ। If two or more cooperative society based on geographical work area decides to merge or divide, यसको डिसिजन चाहिँ मेजोरिटी अफ टोटल मेम्बर्स जुन त्यो कोअपरेटिभ सोसाइटीको छ, उहाँहरूको मेजोरिटीले चाहिँ यो डिसिजन हुनसक्छ। र त्यो डिसिजन लिँदाखेरि चाहिँ मर्ज हुने र डिभिजन हुने टर्म्स एन्ड कन्डिसन अनि प्रोसिडरहरू पनि सबै खुलाएर डिसिजन गर्नुपर्ने हुनसक्छ। मर्ज हुने कन्डिसनहरू चाहिँ के के हुन् त? यो रुल 39मा लेखेको हुन्छ।
वर्क एरिया ओभरल्याप भयो भने त्यस्तो कन्डिसनमा मर्ज हुनु बेटर हुन्छ। सेम नेचरको वर्क गर्ने कोअपरेटिभ सोसाइटी दुई तिनवटा छ भने अगेन मर्ज हुनु is better. त्यसै गरी डेमोक्रेटिक पार्टिसिपेसनको लागि पनि मर्ज हुन जरुरी देखिन्छ। र मर्ज हुँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ cooperative society registered before 2049 can not be merge without approval of ministry. Women cooperative society can be merged only with the women cooperative society. त्यस्तै गरी marginalized cooperative society can merge only if there is no effect on its operation. In case of merger of cooperative union, merger should be done with specific sector. युनियनहरूले चाहिँ आफ्नो स्पेसिफिक सेक्टर हेरेर चाहिँ मर्ज गर्नुपर्छ। त्यसै गरी while merging cooperative bank, registrar need prior approval of NRB. Bank भएपछि एनआरबीको अप्रुभल चाहियो। यदि कुनै कोअपरेटिभ सोसाइटी अर युनियनमा चाहिँ मिनिमम नम्बर अफ मेम्बर चाहिँ पुगेको छैन एज पर this act भने त्यस्तो सहकारी संस्था अर युनियन चाहिँ they should be merge with relevant cooperative society and union within 2 years after introduction of this regulation. त्यस्तै गरी condition for division or demerger section 40 अनुसार चाहिँ वर्क एरिया, यदि एउटा वर्क एरिया जुन हामीले अगाडि पढेका थियौँ, त्यो वर्क एरियाको लिमिटेसनभन्दा बढी वर्क एरियामा कुनै सहकारी संस्था छ भने त्यस्तो केसमा चाहिँ डिभिजन हुनुपर्छ into two or more cooperative society. For example, in case of saving and credit, if the work area is more than one ward, त्यस्तो केसमा हामीले पढेका थियौँ न महानगरपालिकामा चाहिँ र उपमहानगरपालिका, metropolitan city or sub metropolitan सिटीमा चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीको चाहिँ वान वार्ड मात्रै वर्क एरिया हुन्छ भनेर पढेका थियौँ। तर यदि इनकेस कुनै cooperative society, saving and credit cooperative सोसाइटीको work area त्योभन्दा बढी हुन गयो भने अब त्यसलाई छुट्याउनुपर्छ, डिमर्ज गर्नुपर्छ। र त्यस्तै गरी डिभिजन अर डिमर्जरले चाहिँ यदि मेम्बर्सहरूको डेमोक्रेटिक पार्टिसिपेसनलाई चाहिँ इन्क्रिज गराउँछ भने त्यस्तो केसमा पनि डिभिजन गर्नुपर्ने कन्डिसन हुन्छ। कुनै पनि कोअपरेटिभ सोसाइटीको चाहिँ मर्जर गर्दा या डिमर्जर गर्दा, युनिफिकेसन अर डिभिजन गर्दाखेरि चाहिँ registrar may consult with concern union. र त्यस्तै गरी कुनै पनि merger or acquisition, that is unification or division गर्दाखेरि चाहिँ prior approval of holding owner is required in case of cooperative society with loan assistance from international organization or donor or loan assistance from Government of Nepal or province or local अब बडी। यसमा चाहिँ अब होल्डिङ ओनर भनेको चाहिँ यो लोन एसिस्टेन्स दिने donor organization, Government of Nepal, province, local बडीहरू नै ओनर हुन्छ र तिनीहरूको डिभिजन अर युनिफिकेसनमा चाहिँ उनीहरूको डोनरको या ओनरको प्रायर अप्रुभल चाहिन्छ। समरीमा भन्नुपर्दा मर्जर अर युनिफिकेसन गर्नलाई चाहिँ वर्क एरिया ओभरल्याप भयो, सेम नेचरको काम एउटै ठाउँमा दुई तिनवटा भयो र डेमोक्रेटिक पार्टिसिपेसन चाहिँ युनिफिकेसन हुँदाखेरि राम्रो हुन्छ भने मर्जर हुने भयो। त्यस्तै डिमर्जर गर्नलाई पनि सिमिलर कुरा हो, तर अपोजिट वेमा। वर्क एरिया चाहिँ एउटा लिमिटेसनभन्दा बाहिर हुन आयो, होइन, छुटाउनु पर्ने भयो र डेमोक्रेटिक पार्टिसिपेसन चाहिँ डिभिजन हुँदाखेरि राम्रो देखिन्छ भने त्यस्तो केसमा चाहिँ डिमर्जर गरिन्छ, होइन। अब डिमर्जर गर्दाखेरि वा युनिफिकेसन गर्दाखेरि चाहिँ हामीले सम्झिनुपर्ने कुरा भनेको चाहिँ sector wise, specific sector wise चाहिँ मिल्ने गरी मर्ज अर डिभिजन गरौँ, होइन। अब कोअपरेटिभ ब्याङ्कको केसमा डिभिजन गर्दा होस् या मर्ज गर्दा होस्, एनआरबीको प्रायर अप्रुभल लिनु पऱ्यो। त्यस्तै हाम्रो डोनरले लोन दिएको कोअपरेटिभ सोसाइटीको केसमा, डोनर भनेको international organization or donor, Government of Nepal, province, local बडीहरूले लोन दिएको केसमा यसको डिमर्जर अर युनिफिकेसन गर्दाखेरि त्यो डोनर, त्यो लोन दिने संस्थाहरूको प्रायर अप्रुभल चाहिन्छ। र जुनसुकै कर्पोरेट सोसाइटीको चाहिँ मर्जर अर डिमर्जर गर्दाखेरि रजिस्ट्रारले चाहिँ कन्सर्न युनियन, त्यो कर्पोरेट सोसाइटीको रिलेटेड कन्सर्न युनियनको चाहिँ कन्सल्टेसन लिन सक्ने हुन्छ। Section 88, dissolution and cancellation of cooperative society. दुईवटा कन्डिसनमा चाहिँ डिजोल्युसन अर क्यान्सलेसन हुनसक्छ। एउटा भनेको चाहिँ conditions like not possible to achieve objective as per law छ र can't work in interest of member छ भने त्यस्तो केसमा मेजोरिटी मेम्बरले चाहिँ डिसिजन लिन्छ डिजोल्युसन अर क्यान्सलेसनको लागि र त्यसको लागि अप्लाई गर्छ रजिस्ट्रार अर अथोराइज पर्सनलाई।
र रजिस्ट्रारले त्यो एप्लिकेसनलाई इन्क्वायरी गरेर रजिस्ट्रेसन क्यान्सल गर्छ र registration certificate ipso facto void हुन्छ। र त्यस्तै गरी अर्को कन्डिसन भनेको चाहिँ रजिस्ट्रार अन इट्स ओन आफैले क्यान्सल गर्ने डिसिजन लिन्छ if found that the cooperative society has been inoperative since last 2 consecutive year and it is acting in contrary to act or rules and terms and conditions of this act. त्यसै गरी it is working in contrary to the objective of cooperative society and is against the cooperative value and principle. यस्तो केसमा रजिस्ट्रार आफैले रजिस्ट्रेसन क्यान्सल गर्छ, रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ इप्सो फ्याक्टो भोइड हुन्छ। तर यो क्यान्सलेसन गर्नुभन्दा अगाडि रजिस्ट्रारले चाहिँ 15 डेज अपर्च्युनिटी दिन्छ डिफेन्ड गर्नको लागि कर्पोरेट सोसाइटीलाई। यो डिजोल्युसन एन्ड क्यान्सलेसनले चाहिँ will not have any effect on credit recovery process as per section 60. Credit कुनै लिन बाँकी छ भने त्यो लिनलाई कुनै यसले इफेक्ट गर्ने छैन। अब आफ्टर डिजोल्युसन रजिस्ट्रारले चाहिँ एउटा लिक्विडेटर अपोइन्ट गर्छ र लिक्विडेटरले चाहिँ उसको फङ्सन एज युजुअल नै अपोइन्टमेन्ट पछि गर्न सक्छ। अब रजिस्ट्रारले लिक्विडेटर अपोइन्ट गर्दाखेरि चाहिँ यदि कुनै कोअपरेटिभ सोसाइटीको एसेट चाहिँ गभर्मेन्ट अफ नेपालले तोकिएको प्रिस्क्राइब लिमिटभित्र नै पर्छ, त्यो सीमाभित्र नै पर्छ भने रजिस्ट्रारले कुनै लिक्विडेटर अपोइन्ट गर्नु भन्दा पनि आफ्नै अथोराइज पर्सन ओर आफ्नै इम्प्लोइलाई चाहिँ लिक्विडेटरको रूपमा उसले हायर गर्न राख्न सक्छ। अरू छुट्टै लिक्विडेटर नराखिकन कुनै सहकारी संस्थाको एसेट चाहिँ गभर्मेन्ट अफ नेपालले प्रिस्क्राइब गरेको लिमिटभित्र परेको छ भने आफ्नै अथोराइज पर्सन अर्गनाइजेसनकै अर ओन एम्प्लोइलाई लिक्विडेटरको रूपमा राख्न सक्छ। त्यस्तो गर्दाखेरि लिक्विडेसनमा हुने सम्पूर्ण खर्चहरू गभर्मेन्ट अफ नेपालले आफै बियर गर्छ। अब यो रजिस्ट्रारको चाहिँ पावर हुन्छ लिक्विडेसन प्रोसेसलाई कन्ट्रोल गर्ने। यो लिक्विडेसन प्रोसेसलाई कन्ट्रोल गर्ने भन्नाले के के पावर हुन्छ भन्दाखेरि चाहिँ अथोराइज टु डिस्ट्रिब्युट प्रपर्टी, लिक्विडेटरको स्यालेरी अलाउन्सहरूको लागि डाइरेक्सन दिने, लिक्विडेटरलाई रिमुभ गर्ने, can cancel or charge liquidator order यदि त्यो रजिस्ट्रारको डाइरेक्सनको अगेन्स्टमा छ भने, direct to submit books of account, documents and title of property, control liquidator scope of work, obtain audited books of account report from liquidator. Section 91मा चाहिँ utilization of asset after liability adjustment during liquidation. अब यसमा चाहिँ प्रायोरिटी अफ पेमेन्ट जस्तै हो यो, होइन? अब लाइबिलिटीहरू सबै एडजस्ट गरेर बाँकी भएको अमाउन्टलाई चाहिँ लिक्विडेसन गर्दाखेरि फर्स्टमा लिक्विडेसन एक्सपेन्सको लागि तिर्नको लागि युज गरिन्छ। त्यसपछि सेभिङ अफ मेम्बर, ब्याङ्कमा जस्तै ब्याङ्कमा डिपोजिट भने जस्तै यसमा कर्पोरेट सोसाइटीमा मेम्बरहरूको सेभिङ तिर्न, फिर्ता दिनलाई, वर्कर्स एम्प्लोयरलाई पेमेन्ट गर्नलाई, लोन बाँकी तिर्नलाई र अरू पेमेन्टहरूलाई, त्यस्तै गरी लास्टमा क्यापिटल रिडेम्सन, पुँजीलाई फिर्ता गर्नलाई, मेम्बर्सहरूको डिभिडेन्ड दिनलाई। सो अझै बाँकी छ अमाउन्ट भने चाहिँ other cooperative society in working area of the liquidated cooperative organization, जुन वर्किङ एरियामा त्यो कोअपरेटिभ सोसाइटीको जस्तै उद्देश्य लिएर अरू कुनै वर्किङ के अरे अरू कुनै कोअपरेटिभ सोसाइटी खुलेको छ भने त्यो कोअपरेटिभ सोसाइटीलाई चाहिँ त्यो बाँकी भएको अमाउन्ट दिने, सो that त्यो वर्किङ एरियामा उसले सिमिलर अब्जेक्टिभमा काम गर्न सकोस् र कम्युनिटी डेभलपमेन्टमा पनि त्यो लिक्विडेसन सकेपछिको एसेटको युटिलाइजेसनमा चाहिँ हामीले दिन सक्छौँ। अब लिक्विडेसन हुँदाका बखत यदि कुनै क्रेडिटरले पेमेन्ट पाएको छैन भने उसले आफ्नो क्लेम चाहिँ कम्प्लिसन अफ लिक्विडेसन भएको विदिन 3 मन्थभित्र उसले क्लेम गरिसक्नुपर्नेछ। त्यसपछि उसले क्लेम गर्यो भने त्यो क्रेडिटरले पेमेन्ट पाउने छैन। सेक्सन 96, 95, 97 र 98 अनुसार चाहिँ power to inquire by registrar or authorized person by registrar to corporate society. कुनै पनि कर्पोरेट सोसाइटीको 5% मेम्बर ले चाहिँ मिनिमम 5% मेम्बरले चाहिँ यदि अप्लाई गर्यो रजिस्ट्रारलाई to do inquiry or investigation if not satisfied by the corporate society function and if it's against the interest of member and against the objective, then त्यस्तो एप्लिकेसन आएमा रजिस्ट्रार or authorized personले चाहिँ कर्पोरेट सोसाइटीलाई इन्क्वायरी गर्न सक्छ। त्यस्तो इन्क्वायरी गर्दा कर्पोरेट सोसाइटीको बोर्डको ड्युटी हो to assist during that inquiry र रिजल्ट अफ इन्क्वायरी चाहिँ कर्पोरेट सोसाइटीलाई राइटिङमा प्रोभाइड गर्छ रजिस्ट्रारले। यसरी 5% member of corporate society or युनियनको application आउँदा त इन्क्वायरी हुने भइहाल्यो र साथसाथै जुनसुकै बखत पनि रजिस्ट्रारको पावर हुन्छ to inspect and monitor the corporate society with the help of expert, and it's a duty of corporate society to assist such inquiry. र त्यस्तै गरी कोअपरेटिभ ब्याङ्कलाई चाहिँ एनआरबीले इन्सपेक्ट र मोनिटर गर्छ if it has not acted as per act or limitation भन्दा बढीको कारोबार गरेको छ, ट्रान्ज्याक्सन गरिएको छ भने त्यस्तो कर्पोरेट ब्याङ्कलाई पनि जुनसुकै बखत इन्सपेक्सन र मोनिटरिङ गर्न सक्छ, होइन? अब यो एनआरबीले चाहिँ एनआरबी एक्ट पनि फलो गर्न सक्छ यो इन्सपेक्सन मोनिटरिङको लागि। र जब इन्सपेक्सन मोनिटरिङ हुन्छ, रजिस्ट्रारले दिएको डाइरेक्सनलाई फलो गर्नु is the duty of corporate society. जब एनआरबीले कर्पोरेट ब्याङ्कको मोनिटरिङ गर्छ, त्यसको इन्फर्मेसन चाहिँ रजिस्ट्रारलाई दिनुपर्छ र रजिस्ट्रारले चाहिँ त्यो एनआरबीले दिएको डिरेक्सन, सजेसन, रिमार्क्सहरू चाहिँ कर्पोरेट सोसाइटीलाई इम्प्लिमेन्ट गराउन डाइरेक्सन। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभहरूलाई चाहिँ मोनिटर गर्दा रजिस्ट्रार या अथराइज पर्सनले चाहिँ प्रिस्क्राइब मोनिटरिङ सिस्टमलाई फलो गरेर मोनिटर गर्नुपर्छ। यो मोनिटरिङ गर्दाखेरि रजिस्ट्रारले चाहिँ एनआरबीको पनि हेल्प लिन सक्छ। प्रिस्क्राइब मोनिटरिङ सिस्टम भन्नाले अब रुल 12मा अलिकति इन्फर्मेसन डिस्क्रिप्सन गरेको छ। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ चाहिँ मोनिटरिङ कमिटीले मोनिटर गर्छ। मोनिटरिङ कमिटीमा को को मेम्बर हुन्छ भन्दा एनआरबीको, मिनिस्ट्रीको, डिपार्टमेन्टको, प्रोभिन्सियल गभर्मेन्ट र लोकल लेभलको रिप्रेजेन्टेटिभहरू चाहिँ मोनिटरिङ कमिटीमा मेम्बर हुन्छ। र त्यो मोनिटरिङ कमिटीले मोनिटर गर्दा यदि कुनै cooperative saving and credit cooperative सोसाइटीको चाहिँ सेभिङ लाइबिलिटी चाहिँ 5 करोडभन्दा मुनि छ भने त्यसको मोनिटरिङ लोकल युनिटबाटै, लोकल मोनिटरिङ युनिटबाटै गर्न सकिन्छ। 5 करोडदेखि माथि र 25 करोडसम्मको सेभिङ लाइबिलिटी भएको सेभिङ क्रेडिट कोअपरेटिभ युनिटको मोनिटरिङ लोकल अर प्रोभिन्सियल लेभलको मोनिटरिङ युनिटबाट गर्न सकिन्छ। त्यस्तै गरी 25 करोडदेखि 50 करोडसम्म सेभिङ लाइबिलिटी भएको सेभिङ क्रेडिट कोअपरेटिभको monitoring local or provincial or cooperative department को मोनिटरिङ युनिटले गर्छ। त्यस्तै गरी 50 करोडभन्दा माथिको सेभिङ लाइबिलिटी भएको सेभिङ क्रेडिट कोअपरेटिभ सोसाइटीको मोनिटरिङ चाहिँ local, provincial cooperative department or Nepal राष्ट्र ब्याङ्कको मोनिटरिङ युनिटले मोनिटरिङ गर्छ। यसरी 50 करोडभन्दा माथिको सेभिङ लाइबिलिटी भएको कर्पोरेट सोसाइटीमा चाहिँ कर्पोरेट डिपार्टमेन्टले मोनिटरिङ गर्नलाई कुनै पनि बाधा पर्ने छैन। यदि कुनै रजिस्ट्रार या रजिस्ट्रारले अथोरिटी पाएको व्यक्तिले मिस सरी यो कर्पोरेट सोसाइटीको चाहिँ मोनिटरिङ गरेन या राम्ररी मोनिटरिङ गरेन भने र त्यसले गरेर त्यो कर्पोरेट सोसाइटीको मेम्बरमा नेगेटिभ इम्प्याक्ट परेको छ भने ministry itself monitor and direct corporate society. Section 99मा supervision and monitoring by union of its member cooperative society छ। यो मोनिटरिङ गर्दाखेरि चाहिँ रिपोर्ट चाहिँ कोअपरेटिभ डिपार्टमेन्ट अर अफिसलाई दिनुपर्छ र त्यो रिपोर्टमा इन्क्लुड गर्नुपर्ने कुरा भनेको details of cooperative society supervise, status of compliance of act or rules by those society, status of service facility by member, level of participation of member, mobilization of fund and economic status and other कुराहरू। र सुपरभिजन एन्ड मोनिटरिङ गर्दाखेरि if error found in operation of those member cooperative society, union direct them to rectify it, and if the direction is not obeyed or adhered, the union recommend registrar to punish such cooperative society. Annual report to be submitted by registrar to ministry. कुन कुराको रिपोर्ट भन्दाखेरि फिस्कल इयर सकेको 3 महिनाभित्र रजिस्ट्रारले कर्पोरेट सोसाइटीहरूलाई चाहिँ सुपरभिजन मोनिटरिङ गरेको सम्बन्धी रिपोर्ट चाहिँ मिनिस्ट्रीलाई प्रोभाइड गर्नुपर्छ र कर्पोरेटिभ ब्याङ्कको मोनिटरिङ र सुपरभिजनको रिपोर्ट चाहिँ एनआरबीलाई पनि प्रोभाइड गर्नुपर्छ। त्यस्तै गरी कोअपरेटिभ अफिसले पनि आफ्नो वर्किङ एरियाभित्र रहेको जति पनि कोअपरेटिभ सोसाइटी र युनियनहरूको एनुअल रिपोर्ट चाहिँ रजिस्ट्रारलाई फिस्कल इयर सकेको वान मन्थभित्र सबमिट गर्नुपर्ने हुन्छ र त्यो रिपोर्ट समेत इन्क्लुड गरेर रजिस्ट्रारले फिस्कल इयर सकेको 3 महिनाभित्र मिनिस्ट्रीलाई अर कोअपरेटिभ ब्याङ्कको केसमा एनआरबीलाई रिपोर्ट सबमिट गर्छ। त्यस्तो एनुअल रिपोर्टमा खुलाउनु पर्ने डिटेल्सहरू भनेको details of cooperative society or union जसको सुपरभिजन अर मोनिटरिङ गरेको थियो, number of cooperative society monitor, detailed of financial transaction done, status of compliance to cooperative value, principle, act, rules and internal work procedure, service or facility by members, level of participation of member, financial transaction, economic status, status of accountability and governance in cooperative society, details of fund in cooperative society and other, जसमा पोलिसी फर्मुलेसनको कुराहरू छ, रेजिस्ट्रेसन, क्यान्सलेसन र डिजोल्युसनको डिटेल्स, ट्रान्ज्याक्सन, बिजनेस प्रोजेक्ट र industry run by cooperative society and other as prescribe by ministry. यिनै कुराहरू चाहिँ अघि हामीले supervision and monitoring done by union गर्दाखेरि चाहिँ त्यो युनियनले कर्पोरेट सोसाइटीहरूको सुपरभिजन गर्दा कोअपरेटिभ डिपार्टमेन्ट अर अफिसलाई दिनुपर्ने रिपोर्टमा पनि हामीले सिमिलर कुराहरू राख्नुपर्ने, इन्क्लुड गर्नुपर्ने भनेर पढेका थियौँ।
अब हामी कुरा गरौँ प्रब्लमेटिक कोअपरेटिभ्सको, जुन चाहिँ हामीले बाफियासँग लिङ्क गर्न सक्छौँ। प्रब्लमेटिक कोअपरेटिभ्स हुनलाई कन्डिसन के के हुनुपर्छ त? प्रब्लमेटिक डिक्लेयर हुनलाई चाहिने कन्डिसन के के हुन्, हामी कुरा गरौँ। र प्रब्लमेटिक डिक्लेयर गर्ने चाहिँ मिनिस्ट्री हो on recommendation of registrar। Recommendation of registrar नभए पनि मिनिस्ट्री आफैले पनि डिक्लेयर गर्न सक्छ based on the information from other authority। अब रजिस्ट्रारले रेकमेन्डेसन चाहिँ के को बेसिसमा गर्छ प्रब्लमेटिक हो भन्दाखेरि based on supervision and examination of its account or in following condition। अब यो कन्डिसन के के हो प्रब्लमेटिक हुने भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ if it's against the interest of member, if the financial liability is not fulfilled or financial liability fulfill हुने प्रोभाबिलिटी छैन, if the repayment of deposit to the member चाहिँ गर्न सक्दैन र इन्सल्भेन्सीमा गइसक्यो or material financial difficulty भइसक्यो, and if there is the breach of act or rules, and if minimum 25% of member of that cooperative society applied registrar for being declared problematic because it has not returned deposit within due date। भनेपछि मेम्बरले पनि अप्लाई गर्यो भने प्रब्लमेटिक हुनको लागि चाहिँ कन्डिसन फुलफिल हुँदो रहेछ। भनेपछि प्रब्लमेटिक हुने कन्डिसनहरू यिनीहरू त छँदैछ र मिनिस्ट्रीले डिक्लेयर गर्छ यो कन्डिसनहरू छ है भनेर रजिस्ट्रारले रेकमेन्डेसन गर्यो भने, अर रजिस्ट्रार बाहेक अरू कुनै अथोरिटीले पनि यस्तो कन्डिसन छ है भनेर कुराहरू, इन्फर्मेसनहरू दियो भने मिनिस्ट्री आफैले पनि प्रब्लमेटिक छ भनेर डिक्लेयर गर्न सक्छ। यसरी कोअपरेटिभ सोसाइटीलाई चाहिँ प्रब्लमेटिक डिक्लेयर गरिसकेपछि अब त्यो कोअपरेटिभ सोसाइटीको एसेटहरू म्यानेज गर्नको लागि र लाइबिलिटीहरू म्यानेज गर्नको लागि चाहिँ म्यानेजमेन्ट कमिटी फर्म गर्नुपर्छ गभर्मेन्ट अफ नेपालले after it has been declared problematic by ministry। अब त्यस्तो म्यानेजमेन्ट कमिटी गभर्मेन्ट अफ नेपालले जुन फर्म गरेको छ, त्यसमा मेम्बर भनेको चाहिँ चेयरपर्सन हुन्छ जज of high court or equivalent लेभलको, अलरेडी जज भइसकेको मान्छे। मेम्बरमा worked minimum first class gazette officer of Government of Nepal, director representative from National Cooperative Federation and two experts from cooperative sector and ninth or equivalent लेभलमा काम गरेको in bank and financial institution or CA in supervision department of bank and financial institution र मेम्बर सेक्रेटरी चाहिँ second class gazetted officer as prescribed by NRB हुन्छ। सो यो म्यानेजमेन्ट कमिटीमा one, two, three, four, five, six, seven, सेभेनजना member हुँदो रहेछ र यो कमिटीको टेन्युर 2 इयर्सको हुन्छ र रिअपोइन्टमेन्ट चाहिँ 2 इयर्सको लागि फेरि गर्न सकिन्छ। गभर्मेन्ट अफ नेपालले कुन जुनसुकै बेलामा यो कमिटीलाई रिमुभ गर्न सक्छ र रिमुभ भएको मेम्बरको चाहिँ रिप्लेसमेन्ट रिमेनिङ टेन्युरको लागि गभर्मेन्ट अफ नेपालले नै आफै गर्छ। त्यस्तो म्यानेजमेन्ट कमिटीको फङ्सन, ड्युटिज एन्ड पावर्स के के हुन्छ भन्दाखेरि सेक्सन 106 र 107मा लेखिएको छ। युज जेनरल मिटिङ, बोर्ड र अडिट कमिटीको right, summon or investigate or ask information from board of director, their family member, relatives and employee and other people as per requirement, collect, analyze and evaluate details of account। अब take over asset, take control act or रेकर्डहरू चाहिँ, एक्टिभिटिजहरू र रेकर्डहरू कन्ट्रोल गर्ने, रिकभर क्रेडिट ड्युज अनि अक्सन सेल एसेट्स अनि sale assets, record of member, depositor र सेयर अमाउन्टहरूको रेकर्ड आफै राख्ने, repay deposit right as prescribed by act उसले युज गर्न पाउँछ र लिगल केसमा डिफेन्ड पनि गर्न पाउँछ। त्यस्तै गरी बिओडीको एसेटहरू अक्सन गर्ने र बिओडीको मात्रै होइन, एम्प्लोइ र फ्यामिली मेम्बरहरूको पनि एसेटहरू अक्सन गर्ने टु पे the deposit यदि पैसा पुगेन भने। अब यहाँ हामीले collect, analyze and evaluate details of account भन्यो, होइन? अब यो डिटेल्स अफ अकाउन्टलाई इभ्यालुएट, कलेक्ट गर्नुको लागि चाहिँ 107 सेक्सन अनुसार चाहिँ for this purpose prepare an inventory as follow। के के हुनुपर्छ त्यो इन्भेन्ट्रीमा भन्दाखेरि अब यो डिटेल्सहरू चाहिँ अब एकै ठाउँमा चाहिँ इन्भेन्ट्री वाइज राख्यो भने सजिलो हुन्छ भनेर प्रिपेयर गर्नु पऱ्यो। र त्यो प्रिपेयर गर्दाखेरि चाहिँ त्यसमा राख्नुपर्ने इन्फर्मेसन भनेको name, detail of member, depositor and amount due to pay, details of immovable asset, details of bank account, gold, silver, share investment owned by BOD, employee and their close relative, जुन चाहिँ उनीहरूको नाममा रहेको जति पनि ब्याङ्क ओर फाइनेन्सियल इन्स्टिट्युसनको अकाउन्टमा रहेको जति पनि गोल्ड, सिल्भर, सेयर इन्भेस्टमेन्ट जति पनि अमाउन्टहरू छ, त्यो सबैको चाहिँ रेकर्ड राख्नुपर्ने। त्यस्तो प्रब्लमेटिक कोअपरेटिभ सोसाइटीले चाहिँ आफ्नो एसेटहरू जति पनि मोर्टगेज राखेको, धितोमा राखेको छ, मोर्टगेजमा राखेको छ टु अब्टेन लोन, त्यसको inventory and details of movable and immovable assets of such organization, problematic organization चाहे त्यो नेपालमा होस् या विदेशमा होस्, त्यसको पनि इन्भेन्ट्री राख्नुपर्छ। सो अबसम्म यतिसम्म हामीले थाहा पाइसक्यो कि once management committee is formed, ipso facto board of director, manager, employee यिनीहरू सबै सस्पेन्ड हुन्छ र बोर्ड अफ डाइरेक्टर, म्यानेजर र इम्प्लोइलाई चाहिँ अकाउन्टको म्यानेजमेन्टको लागि म्यानेजमेन्ट कमिटीले चाहेमा अपोइन्ट पनि गर्न सक्छ, and it's the duty to manage those accounts as per direction by management committee. अब म्यानेजमेन्ट कमिटीले वान्स एक्टिभिटिज आफ्नो ड्युटी आफ्नो कमेन्स गर्यो भने, वान्स कमेन्स त्यो activity, they publish notice in national daily newspaper. अनि नोटिसमा चाहिँ 15 डेज दिइन्छ क्लेमको लागि। कुनै तपाईँहरूको क्लेम छ, यो कोअपरेटिभ सोसाइटीबाट लिनुपर्ने छ भने त्यसको चाहिँ हामीलाई क्लेम प्रोभाइड गर्नु भनेर 15 दिनभित्र प्रोभाइड गर्नु भनेर नोटिस दिइन्छ। अब यो म्यानेजमेन्ट कमिटी फर्म भएर एक्टिभिटी स्टार्ट भएपछि विदिन 6 मन्थ चाहिँ त्यो कोअपरेटिभ सोसाइटीको चाहिँ अडिट हुनुपर्छ र त्यो अडिट रिपोर्ट चाहिँ पब्लिकमा पब्लिस गर्नुपर्छ। अब यो अडिट रिपोर्टको बेसिसमा यदि कुनै करेक्टिभ एक्सनहरू गरेर यदि त्यो प्रब्लमेटिक कर्पोरेट सोसाइटीलाई चाहिँ रिभाइभ गर्न या इम्प्रुभ गर्न सकिन्छ भने त्यो करेक्टिभ एक्सनहरू लिनुपर्ने हुन्छ। So based on it, if management committee is convinced that problematic cooperative society can operate properly through after being sorry through these corrective action, so following corrective एक्सनहरू चाहिँ लिनको लागि म्यानेजमेन्ट कमिटीले अर्डर गर्न सक्छ। अनि त्यो अर्डर गर्नलाई चाहिँ बिओडीलाई order to manage, assign management to new BOD among shareholder member, or call general meeting to elect new BOD to manage the corporate society, or hand over to Central Cooperatives, National Cooperative Federation अनि with the satisfactory work plan and corrective measure as appropriate. So यो चाहिँ हामीले बाफियामा पनि पढ्न सक्छौँ, होइन? सो करेक्टिभ एक्सन भनेको चाहिँ अब म्यानेजमेन्ट कमिटीले चाहिँ सबै हेरेपछि अब ह्यान्डओभर गर्ने कुरा हो। तिमीहरू यो यो करेक्टिभ मेजरहरू गरेपछि तिमीहरूले यो प्रब्लमेटिक कोअपरेटिभलाई चाहिँ प्रपरली अपरेट गर्न सक्छौ भनेर यसरी बिओडीलाई अर्डर दिएर अर न्यू बिओडी फर्म गरेर अर जेनरल मिटिङ बोलाएर न्यू बिओडी इलेक्ट गरेर or central cooperative or national cooperative फेडरेसनहरूलाई चाहिँ ह्यान्डओभर गरेर करेक्टिभ मेजर गर्नको लागि चाहिँ छोड्न सक्छ। यसरी सेन्ट्रल कोअपरेटिभ र नेसनल कोअपरेटिभ फेडरेसनलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ उनीहरूले सेटिस्फ्याक्टरी वर्क प्लान दियो भने दिएपछि मात्रै उहाँहरूलाई ह्यान्डओभर गरिन्छ। So section 115 or 106 and 116मा चाहिँ म्यानेजमेन्ट कमिटीले आफ्नो एक्टिभिटिजहरू गर्दाखेरि, कमेन्समेन्ट आफ्नो एक्टिभिटी सुरु गर्दाखेरि चाहिँ एज पर रिक्वायरमेन्ट कन्सर्न डिपार्टमेन्टलाई चाहिँ कुनै पनि बरोवर, डाइरेक्टर, म्यानेजर या इम्प्लोइ या उसको फ्यामिली मेम्बरको bank account, financial transaction, immovable and movable एसेटलाई withhold गर्न रिक्वेस्ट गर्न सक्छ, रिटर्न रिक्वेस्ट पठाउँछ। त्यस्तै गरी उसको पासपोर्ट इस्यु भएको छैन भने इस्यु नगर्न अर इस्यु भइसक्यो भने विथहोल्ड गर्नलाई पनि कन्सर्न डिपार्टमेन्टलाई रिक्वेस्ट गर्न सक्छ। त्यस्तै गरी कुनै बरोवर चाहिँ ब्ल्याक लिस्टिङमा राख्नुपर्ने छ भने राखिदिनुहोस् भनेर कन्सर्न डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट पठाउन सक्छ। यसरी म्यानेजमेन्ट कमिटीले within one month after the completion of asset management, it submits the report to ministry. रिपोर्टमा चाहिँ इन्क्लुड गर्नुपर्ने डिटेल्स भनेको चाहिँ deposit repaid to member, repaid liabilities, बाँकी रहेको लेफ्ट ओभर एसेट्स एन्ड लाइबिलिटिजको details, policy recommendation to Government of Nepal to be adopted by problematic cooperative to reoperate and other as appropriate चाहिँ डिटेल्सहरू इन्क्लुड गरेर रिपोर्ट मिनिस्ट्रीलाई पठाउँछ। सो यसरी यो म्यानेजमेन्ट कमिटीले आफ्नो एक्टिभिटी सुरु गरेको 6 महिनाभित्र अडिटेड भएर अडिट रिपोर्ट बनाउनुपर्छ र त्यसको बेसिसमा करेक्टिभ एक्सनहरू लिइन्छ भने म्यानेजमेन्ट कमिटीले आफ्नो एसेट म्यानेजमेन्ट सकिएको वान मन्थभित्र मिनिस्ट्रीलाई रिपोर्ट दिनुपर्छ। सो यो दुईवटा कुरामा कन्फ्युज नहुनु होला। अब हामी कुरा स्टार्ट गरौँ Offence, Punishment, Penalty and Appeal in Cooperative Society Act 2074, section 122मा offence चाहिँ के के कुरामा गरिन्छ भनेर हामी कुरा गरौँ। विदाउट रजिस्ट्रेसन कसैले कुनै वर्ड कोअपरेटिभ भन्ने वर्ड युज गरेको छ त्यो संस्थामा भने that is offence. र क्रेडिट चाहिँ लिमिटभन्दा बढी डिस्पर्स गरेको छ अर विदाउट सेक्युरिटी डिस्पर्स गरेको छ, लोनको मिसयुज भएको छ भने यो अफेन्स मानिन्छ। र यो तिनवटा अफेन्सको लागि चाहिँ पनिसमेन्ट भनेको चाहिँ सेक्सन 124 अनुसार 1 lakh plus 1 year. Loan same पर्सनलाई ओल्ड सिक्योरिटीलाई फुकुवा नै नगरिकन विदाउट सेटिस्फाइङ ओल्ड सेक्युरिटी दियो भने त्यसको पनिसमेन्ट हुन्छ 2 लाख प्लस 2 इयर्सको जेल सजाय। त्यस्तै गरी using deposit for other purpose, जुन अलाउड पर्पज बाहेक अरू पर्पजको लागि डिपोजिट युज गर्यो भने त्यसको लागि पनिसमेन्ट भनेको fine 100% of the amount used and 3 इयर्सको jail सजाय। त्यस्तै गरी डाइरेक्टर, म्यानेजर, इम्प्लोइहरूले चाहिँ एसेट, डिपोजिट र सेयर्सहरू इम्बेजल्स गरेको छ अनि loan to member, close relative चाहिँ रिकभर हुन सकेको छैन र ड्यामेज कर्पोरेटिभ सोसाइटी हुने गरी, कर्पोरेटिभ सोसाइटी ड्यामेज हुने गरी कुनै डिपोजिट मोबिलाइज गरेको छ विदाउट अथोरिटी र लोन चाहिँ रङ फ्रड इन्फर्मेसनहरू दिएर, सेक्युरिटी असेटहरू चाहिँ फ्रड सेक्युरिटी असेटहरू राखेर लोन लिएको छ र इन्भेस्टमेन्ट चाहिँ अगेन्स्ट एक्ट गरेको छ, लोन चाहिँ बोगस बिजनेस, जुन बिजनेसै छैन, फेक बिजनेसको लागि लिएको छ र ओभर भ्यालु, सेक्युरिटीको ओभर भ्यालु गरेर लिएको छ, अनरियलिस्टिक प्रोजेक्सनहरू गरेर लिएको छ अनि डकुमेन्ट्सहरूमा चाहिँ फर्जरी गरेको छ, इन्फर्मेसन र रेकर्डहरू फर्ज गरिएको छ र अडिट चाहिँ रङफुली गरेको छ भने यी अफेन्सहरूको लागि चाहिँ fine 100% of the amount दिइन्छ भने यो अमाउन्ट चाहिँ यदि यो अफेन्सको अमाउन्ट चाहिँ यदि अप टु 10 लाख छ भने 1 इयरको इम्प्रिजनमेन्ट, 10 टु 50 लाख छ भने 2 to 3 years, 50 to 100 lakh छ भने 3 to 4 years, 100 to 1000 lakh छ भने 4 to 6 years, 1000 to 10,000 छ भने 6 टु 8 र मोर देन 10,000 लाखको अमाउन्ट इन्भल्भ हुने अफेन्स गरिएको छ भने चाहिँ 8 टु 10 इयर्सको इम्प्रिजनमेन्ट हुन्छ along with the 100% of amount इक्विभ्यालेन्टको fine. अब यो हामीले याद गर्दाखेरि चाहिँ 10 लाखलाई बेस मानौँ। 10 लाख बेस भएपछि 10मा 1 इयर जेल सजाय हुँदो रहेछ भने अब त्यसपछि हामी 50को डिफरेन्समा जाउँ। 100 नपुगेसम्म, 10देखि 50सम्म 2 टु 3 र 50देखि 100सम्म 3 टु 4। अब once we reach 100 lakh, 100 lakh पछि चाहिँ हामीले त्यसलाई 10 टाइम्सले मल्टिप्लाई गरौँ। 100देखि 10 टाइम्स मल्टिप्लाई गरेपछि 1000 लाखसम्म 4 टु 6 या 1 इयरको ग्याप थियो भने अब यहाँ पुगेपछि 2 इयर्सको ग्याप 4 टु 6 हुन्छ र 1000देखि फेरि 10 टाइम्स मल्टिप्लाई गऱ्यो भने 10,000 लाखसम्म 6 टु 8 यहाँ पनि 2 इयर्सको ग्याप छ र अबोभ 10,000 लाख चाहिँ 8 टु 10 इयर्स, लास्टमा 10 इयर्समा एन्ड हुँदो रहेछ 1 इयरबाट स्टार्ट भएर। सो यसरी चाहिँ हामीले 1देखि 10सम्म पुऱ्याउनलाई कति ग्याप चाहिन्छ भनेर याद गरेर चाहिँ यो पनिसमेन्ट याद गर्न सक्छौँ। यसरी यो अफेन्स गर्नलाई हेल्प गर्ने हेल्परलाई माथि दिएको पनिसमेन्टको हाफ पनिसमेन्ट हुनेछ अफेन्स हेरेर भने यदि कुनै पर्सनले गरेको छ भने हाफ पनिसमेन्ट हुन्छ र कुनै कर्पोरेसन या एन्टिटीले त्यस्तो हेल्प गरेको छ भने त्यस्तो कर्पोरेसन अर एन्टिटीको सिइओ अर अफिसरलाई चाहिँ फाइन लाग्नेछ, फाइन एन्ड पनिसमेन्ट लाग्नेछ। अब हामी कुरा गरौँ सेक्सन 125को फाइन जरिवानाको बारेमा। यदि कुनै पेटिसन या सुपरभिजन या एक्जामिनेसन गर्दाखेरि चाहिँ त्यसको बेसिसमा चाहिँ रजिस्ट्रारले फलोइङ अफेन्सहरू गरेको थाहा पाएमा त्यो अफेन्सको नेचरको आधारमा या सिरियसनेसको आधारमा चाहिँ त्यो पर्सनलाई फाइन लगाइनेछ र त्यो फाइन लगाउनुभन्दा अगाडि चाहिँ 15 डेजको अपर्च्युनिटी दिइनेछ डिफेन्ड गर्नको लागि र फाइनको साथसाथै रजिस्ट्रारले चाहिँ कन्सर्न डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट अर रिकमेन्ड गर्नेछ to freeze transaction, assets or bank of cooperative society up to 3 months। अब हामी फाइनको अमाउन्टको बेसिसमा चाहिँ अफेन्सहरूलाई क्याटेगोराइज गरेर डिस्कसन गरौँ। अप टु 5 लाख फाइन हुन सक्ने अफेन्सहरूमा पर्दछ यदि कुनै कोअपरेटिभ सोसाइटीले चाहिँ एक्सेप्ट एन्ड डिपोजिट गरेको छ against the act and 6 पर्सेन्टेजभन्दा बेसीको इन्ट्रेस्ट रेट डिफ्रेन्सिएट हुने गरी क्रेडिट र डिपोजिट गरेको छ, जुन हामीले पहिला पढेका थियौँ। क्रेडिट दिँदा, लोन दिँदा कर्पोरेट सोसाइटीले र डिपोजिट लिँदा उनीहरूको इन्ट्रेस्ट रेटको डिफ्रेन्सिएट भनेको 6 पर्सेन्टभन्दा माथि हुनु हुँदैन। त्यस्तै गरी इन्ट्रेस्टलाई चाहिँ क्यापिटलाइज गरिएको छ भन्नाले कुनै पनि लोन कसैलाई दिएको छ भने त्यसको ब्याजलाई चाहिँ फेरि लोनमा लगेर एड गर्न पाइँदैन। जुन हाम्रो ब्याजको स्याजको के के प्याज भन्छ नि, हो त्यो चाहिँ लोनमा एड गर्यो भने त त्यो लोन बढ्दै जान्छ र इन्ट्रेस्ट रेट बढ्दै जान्छ। सो त्यो सहकारीहरूको यस्तो एक्सप्लोइटेसन नहोस् भनेर यसलाई चाहिँ अफेन्सको रूपमा लिएको छ। र यदि लोन अमाउन्ट चाहिँ प्रिस्क्राइब अमाउन्टभन्दा बढी दिइएको छ, क्रेडिट फेसिलिटी चाहिँ मेम्बर्सहरूलाई दिएको छ जसको चाहिँ मेम्बरसिप भएको 3 मन्थ्स इल्याप्स्ड भएको छैन भने त्यस्तो पर्सन मेम्बरलाई चाहिँ क्रेडिट दिन पाइँदैन भनेर हामीले पढेका थियौँ। र त्यस्तो मेम्बरलाई चाहिँ क्रेडिट फेसिलिटी दिएको छ, मेम्बरसिप पाएको 3 महिना नपुग्दै दिएको छ भने त्यो पनि अफेन्सको रूपमा मानिनेछ। र डिपोजिट चाहिँ हाम्रो पेड अप क्यापिटलको 15 टाइम्ससम्म मात्रै कलेक्सन गर्न पाउँछ भनेर हामीले पढेका थियौँ, तर त्योभन्दा बढी भयो भने पनि अफेन्सको रूपमा लिइन्छ। त्यस्तै गरी डिभिडेन्ड चाहिँ 18% होइन, यो अमेन्ड भएर आएको छ, 15 पर्सेन्टेज अफ सेयर क्यापिटलभन्दा बेसी अमाउन्ट चाहिँ डिभिडेन्ड दिएको छ भने that is also offence। र वर्क चाहिँ आउटसाइड वर्क एरिया गरेको छ र नन मेम्बरसँग गरेको छ भने that is also offence। र मेम्बरसिप चाहिँ आर्टिफिसियल पर्सनलाई दिएको छ अगेन्स्ट this act भने त्यो पनि अफेन्सको रूपमा लिइन्छ। हामीले पढेका थियौँ केही लिस्ट अफ आर्टिफिसियल पर्सनलाई चाहिँ मेम्बरसिप दिन पाइँदैन भनेर पढेको थियौँ, तर त्यो एक्टमा मेन्सन गरे भन्दा अगेन्स्टमा गएर कुनै आर्टिफिसियल पर्सनलाई चाहिँ मेम्बरसिप दिएको छ भने that is also offence. So यो अप टु 5 लाखमा पर्ने अफेन्सहरू चाहिँ हाम्रो नर्मली जुन हामीले अलरेडी पढिसकेका पोइन्टहरू थियो, तिनीहरूको अगेन्स्टमा गयो भने चाहिँ 5 लाखसम्म चाहिँ हामीले फाइन तिर्नु पर्दो रहेछ। यो membership to artificial person against act हामीले अलि अगाडि पढेकोले यसलाई अलिकति रिभाइज गर्नलाई त्यो ठाउँमा गएर हेरौँ है त। जुन हामीले पढेका थियौँ सेक्सन 30 र 31मा फलोइङ can be member, यो आर्टिफिसियल बडीहरू हो, Government of Nepal, provincial body, cooperative school in local level, community school, Guthi, local club, NGO, local manufacture and service association, user committee, यिनीहरू आर्टिफिसियल पर्सनलाई चाहिँ मेम्बरसिप दिन पाइन्छ। तर if anybody apart from this list, जस्तै कुनै कम्पनीहरू जुन यसमा इन्क्लुड गरेको छैन, यो आर्टिफिसियल पर्सनलाई चाहिँ मेम्बरसिप दिन पाउँदैन। पाएको छ भने पनि 5 years of this act commenced भएको टाइमभित्र चाहिँ यो क्यान्सल गर्नुपर्छ भनेर पढेका थियौँ। अब यो बाहेक यदि कुनै अरू आर्टिफिसियल पर्सनलाई चाहिँ मेम्बरसिप दिएको छ भने त्यसलाई अफेन्स मानेर 5 लाखसम्मको फाइन तिराउँदो रहेछ। अब अलिकति कम फाइन भनेको चाहिँ अलिकति कम सिरियसनेस भएको अफेन्सलाई हुन्छ, जस्तै डाइरेक्सन, स्ट्यान्डर्ड, रुल्स, रेगुलेसनहरू फलो गरेन भने, not provided details and information and notice as requested by registrar, board of director, audit, supervision committee change without election, election नगरिकन यो चेन्ज गर्न पाउँदैन, against condition in license or terms and कन्डिसनको काम गर्यो भने र अगेन्स्ट एक्ट एन्ड रुल गर्यो भने 3 लाखसम्मको जरिवाना लाग्दो रहेछ। यो चाहिँ अलिकति जेनरल कुराहरूमा लाग्दो रहेछ। माथि चाहिँ 5 लाखसम्म चाहिँ हाम्रो स्पेसिफिक सेक्सनहरूमा स्पेसिफिकली मेन्सन गरेको केसहरूमा 5 लाख लाग्दो रहेछ। अर्को चाहिँ जेनरली अब रुल्सहरू फलो गरेन, एक्ट फलो गरेन, भनेको इन्फर्मेसन दिएन, लाइसेन्सको अगेन्स्ट काम गर्यो, बिओडी, यसमा चाहिँ अलिकति स्पेसिफिक छ, बिओडी चाहिँ इलेक्सन बिना सेलेक्ट चुज गरियो, राख्यो, चेन्ज गरियो भने 3 लाखसम्म पाउँदो रहेछ। र सेक्सन 127मा चाहिँ यदि कुनै अफेन्स चाहिँ रिपिट गरिएको छ भने डबल पनिसमेन्ट लाग्छ। जति भनेको छ नि 3 लाख, 5 लाख, त्यही अफेन्स अगेन रिपिट भयो भने चाहिँ सब्सिक्वेन्ट टाइममा चाहिँ डबल पनिसमेन्ट लाग्दो रहेछ। अब कोअपरेटिभ सोसाइटीहरूलाई रजिस्ट्रारले पनिसमेन्ट दिनुको साथसाथै एनआरबीको पनि पावर हुन्छ कोअपरेटिभ ब्याङ्कलाई पनिस गर्ने। If cooperative bank violate terms and condition of registration certificate, NRB directives, direction during supervision, inspection, monitoring, यो जुन भायोलेट गरिन्छ अरे उसको रेगुलेटरी अथोरिटी एनआरबीलाई या रजिस्ट्रेसन सर्टिफिकेटमा लेखिएको कुरालाई या सुपरभिजन, मोनिटरिङ र इन्सपेक्सनको डाइरेक्सनलाई, जेनरली डाइरेक्सनलाई भायोलेट गरियो भने चाहिँ एनआरबीले कोअपरेटिभ ब्याङ्कलाई पनिसमेन्ट दिँदो रहेछ। के पनिसमेन्ट दिन्छ भन्दाखेरि रिप्रिमान्ड अर रिटन वार्निङ, यो हामीले कम्पनी एक्टमा पनि पढेका छौँ। Undertake BOD for reform measurement, बिओडीलाई चाहिँ प्रमिस गर्न लगाइन्छ कि उसको रिफर्मेटिभ मेजरहरू चाहिँ इम्प्लिमेन्ट गर भनेर, यो यस्तो गल्ती फेरि नहोस् भनेर चाहिँ सुधार गर, रिफर्म गर भनेर बिओडीलाई प्रमिस गर्न लगाइन्छ, कमिटमेन्ट गर्न लगाइन्छ। र त्यतिले पनि भएन भने रिटन अर्डर, यहाँ चाहिँ आफै गर, आफै प्रमिस गर भनेर भन्छ भने, आफै गरेन भने चाहिँ अर्डर दिइन्छ, आदेश दिइन्छ कि फ्रिक्वेन्ट भायोलेसनलाई एन्ड गर र रिफर्मेटिभ मेजरलाई चाहिँ एडप्ट गर भनेर। अब त्यो गरेर अर्डरलाई पनि मानेन भने चाहिँ now impose full partial restriction on transaction, अनि त्यसपछि लास्ट भनेको सस्पेन्ड अर रिभोक लाइसेन्स। अब यो चाहिँ सिरियसनेस बढ्दै बढ्दै गएको छ पनिसमेन्टको। अब कोअपरेटिभ ब्याङ्कलाई दिने संस्थागत सजाय चाहिँ यो हो भने यदि कुनै पर्सनल अफेन्स गरेको छ, पर्सनली अफेन्स गरेको छ भने चाहिँ त्यस्तो केसमा कोअपरेटिभ ब्याङ्कको डाइरेक्टर, अफिसर र इम्प्लोइलाई सजाय दिइन्छ if again violate the terms and condition of registration certificate, if it's against the interest of member, if fails to submit document and data to NRB during inspection and supervision. किनभने यो ड्युटी डाइरेक्टर, अफिसर, इम्प्लोइको हो कि रेजिस्ट्रेसन सर्टिफिकेटको टर्म्स कन्डिसनलाई फलो गर्ने, मेम्बरहरूको हितमा हुने काम गर्ने, उसको अगेन्स्टमा नजाने र सुपरभिजन, मोनिटरिङ, इन्सपेक्सनको लागि चाहिने डेटा डकुमेन्ट्सहरू चाहिँ एनआरबीलाई दिने उनीहरूको ड्युटी हो। अब उनीहरूले त्यो ड्युटी फुलफिल गरेन भने they will also get the punishment, जस्तै रिप्रिमान्ड, वार्निङ र एडमोनिसन्स, यो चाहिँ एकदम भर्बल वार्निङहरू सम्झाउँछ। त्यसबाट पनि मान्यो भने सस्पेन्ड गरिन्छ। सस्पेन्ड गरेर पनि भएन भने क्यास फाइन चाहिँ 5 लाखसम्म तिर्न लगाइन्छ र बोर्ड अफ डाइरेक्टरलाई चाहिँ उसलाई कुनै पनि बेनिफिट नदेऊ भनेर बेनिफिट स्टप गर्न लगाइन्छ। त्यस्तै गरी त्यसैले पनि पुगेन भने चाहिँ बोर्ड अफ डाइरेक्टरलाई अर्डर गर्छ कि remove or terminate that director, officer or employee. अब हामी मिसलेनियसमा जाऊँ।
मिसलेनियसमा चाहिँ ल्यान्ड प्रपर्टी अफ साझा यातायात, साझा प्रकाशन, साझा स्वास्थ्य सेवा, साझा सेवा, they can not be sold or mortgage or lease गरे पनि not more than 5 years lease गर्न पाउँदैन without approval of Government of Nepal। किनभने यसरी यो साझा यातायात, साझा प्रकाशन, साझा स्वास्थ्य सेवा, साझा सेवा जस्तो अर्गनाइजेसनहरूलाई चाहिँ Government of Nepal along with National Cooperative Development बोर्डको ओनरसिप हुन्छ, 51% सेयरको ओनरसिप भएको हुन्छ। र त्यही भएर गभर्मेन्ट अफ नेपालले चाहिँ सबै बडीहरूलाई चाहिँ यसलाई प्रायोरिटीमा राख्न, यसको म्यानेजमेन्टको प्रायोरिटीमा राख्नलाई चाहिँ डाइरेक्सन दिन सक्छ र चाहिएको बेलामा फाइनल एसिस्टेन्स पनि प्रोभाइड गर्नलाई चाहिँ सपोर्ट गरेको हुन्छ। कोअपरेटिभ सोसाइटीले चाहिँ सोसियल अडिट गराउनुपर्छ of all the BOD decision and activities, अनि उनीहरू मेम्बरहरूले पाएको सेवा सर्भिसको र कोअपरेटिभ सोसाइटीको कतिको इम्प्याक्ट भएको छ on the economic, social and cultural and environmental aspect of the members, उनीहरूको लाइफस्टाइलमा कतिको इम्प्रुभमेन्ट भएको छ on this aspect due to cooperative society भनेर यो सबै कुराको चाहिँ सोसियल अडिट गराउनुपर्छ र त्यो अडिटको रिपोर्ट चाहिँ जेनरल मिटिङमा प्रेजेन्ट गर्नुपर्छ र जेनरल मिटिङले चाहिँ रिक्वायरमेन्ट अनुसार may direct to BOD for the required actions, होइन। अनि यो सोसियल अडिटको रिपोर्ट चाहिँ रजिस्ट्रारलाई पनि दिनुपर्छ र कोअपरेटिभ ब्याङ्कको केसमा चाहिँ एनआरबीलाई पनि प्रोभाइड गर्नुपर्छ। गभर्मेन्ट अफ नेपालले चाहिँ कोअपरेटिभ्सको बेसिक नलेज बढाउनुको लागि स्कुलको करिकुलम या युनिभर्सिटीको करिकुलममा यसको नलेज एड गर्नलाई हेल्प गर्न सक्छ थ्रु एक्रिडिटेसन कमिटी। यदि कुनै डिस्प्युट अराइज भयो भने त्यसको डिस्प्युट रेजोल्युसन गर्नलाई एउटा कमिटी चाहिँ गठन गरिन्छ बिट्विन अब कोअपरेटिभ अर्गनाइजेसनहरूमा डिस्प्युट भयो भने त्यो चाहिँ रुल 83 अनुसार नै हुने गर्दछ डिस्प्युट सेटलमेन्ट। र यस्तो डिस्प्युट रेजोल्युसन कमिटीले आफ्नो वर्क प्रोसिडर आफै डिफाइन गर्नेछ र डिस्प्युट सेटलमेन्ट गर्दाखेरि कोअपरेटिभ अर्गनाइजेसन जो बिच डिस्प्युट भएको थियो, उहाँहरूको रिप्रेजेन्टेटिभलाई बोलाएर उहाँहरूको उपस्थितिमा चाहिँ डिस्प्युट सेटल गरिन्छ। कोअपरेटिभ एक्टले चाहिँ मनी लन्ड्रिङ र फाइनेन्सिङ अफ टेरोरिस्टलाई पनि प्रिभेन्सन गर्नको लागि अकाउन्टेबल हुन्छ। कोअपरेटिभ सोसाइटीहरूले चाहिँ एन्टी मनी लन्ड्रिङ एक्टले जारी गरेको, इस्यु गरेको डाइरेक्टिभ्सहरूको पनि पालना गर्नुपर्छ र त्यो डाइरेक्टिभ्सहरूलाई कम्प्लाई गरेको छ कि छैन भनेर रजिस्ट्रारले टाइम टाइममा सुपरभिजन, मोनिटरिङ गर्नुपर्छ र if it is found that the cooperative society has not been following the directives issued by under Anti-Money Laundering Act, then registrar may also punish such cooperative society or organization based on seriousness of the offense. Credit Recovery Tribunal, Rule 42 to 58, CRT भनौँ हामी यसलाई सर्ट फर्ममा, कर्जा असुली न्यायाधिकरण। यो Credit Recovery Tribunal Government of नेपालले फर्म गर्छ नेपाल ग्याजेटमा नोटिफिकेसन निकालेर। यसको चेयरपर्सनमा सेकेन्ड क्लास अफिसर जो जज हो कोर्टको, उहाँ हुनुहुन्छ भने मेम्बरमा चाहिँ सेकेन्ड क्लास अफिसर जसले मास्टर्स गरेको छ र सिए अर कुनै म्यानेजमेन्टमा मास्टर्स गरेको छ विथ बी क्लासको auditor license along with 3 इयर्सको audit experience छ भने उहाँ चाहिँ मेम्बर हुनसक्छ। यो सिआरटीको मेम्बरहरूको टेन्योर 3 इयर्सको हुन्छ र वान एडिसनल टेन्योरको लागि रिइलेक्ट हुन सक्नेछन्। यो सिआरटी क्रेडिट रिकभरी ट्रिब्युनलको पर्पोज, काम के हो त, किन फर्म गरिन्छ भन्दाखेरि कुनै पनि कोअपरेटिभ सोसाइटीले चाहिँ यदि उसको क्रेडिट जुन उसले इस्यु गरेको छ रिकभर गर्न सकेन बोरोवरबाट, after all the effort to collect the credit पनि उसले रिकभर गर्न सकेन भने चाहिँ उसले हेल्पको लागि चाहिँ अप्लाई गर्छ क्रेडिट रिकभरी ट्रिब्युनललाई। र हेल्प अप्लाई गर्दाखेरि चाहिँ यसरी कोअपरेटिभ सोसाइटीले सिआरटीलाई अप्लाई गर्दाखेरि चाहिँ त्यो क्रेडिटको ड्यु डेट कटेको वान इयर पछि 4 वर्षभित्र, 4 इयर्सभित्र चाहिँ एप्लिकेसन दिनुपर्छ। That is within after one year of due date and before 4 years after one year of the due date भनेको अब suppose today is the due date, then आजको एक वर्षपछि चाहिँ अप्लाई गर्नुपर्ने भयो र एक वर्षपछि 4 वर्षभित्र, त्यो एक वर्षपछिको 4 वर्षभित्र चाहिँ एप्लिकेसन दिनुपर्छ। अब यसरी एप्लिकेसन दिँदाखेरि जति क्रेडिट अमाउन्टको लागि हामीले अप्लाई गर्न लागिरहेको छौँ, त्यो क्रेडिट अमाउन्टको 0.25% चाहिँ फी तिर्नुपर्छ क्रेडिट रिकभरी ट्रिब्युनललाई र त्यो फी एडभान्समा तिर्नुपर्छ।
अब हामीले क्रेडिटको ड्यु डेट पछि वान इयर कटेपछिको 4 इयर्सभित्र अप्लाई गर्नुपर्छ भन्यौँ। तर अब कुनै क्रेडिट चाहिँ यो एक्ट आउनुभन्दा अगाडि नै 5 इयर्स ल्याप्स भइसकेको छ, ड्यु डेट नाघेको 5 वर्ष ल्याप्स भइसकेको छ भने त्यस्तो केसमा चाहिँ यो एक्ट आएको विदिन 2 इयर्स चाहिँ सिआरटी, क्रेडिट रिभ्यू रिकभरी ट्रिब्युनललाई चाहिँ अप्लाई गर्न सकिन्छ। 5 वर्ष कसरी भयो भने ड्यु डेट पछि वान इयरसम्म र वान इयर पछि अगेन 4 वर्षसम्म भित्र भनेको छ नि त। सो 1 प्लस 4 5 भयो। सो त्यो कटिसकेपछि, that is 4 years पनि कटिसकेपछि चाहिँ यो एक्ट आएको 2 वर्षभित्र चाहिँ अप्लाई गर्न सक्छ सिआरटीमा। अब यो अपिल आएपछि चाहिँ यो क्रेडिट रिकभरी ट्रिब्युनलले डिसिजन लिन्छ र सबैको डिसिजन सेम भएन भने चाहिँ मेजोरिटीको डिसिजनको बेसिसमा डिसिजन लिइन्छ। र यो डिसिजन लिनेको लागि, हियरिङ र सेटलमेन्ट गर्नको लागि चाहिँ चेयरपर्सन लगायत चेयरपर्सन र कुनै एउटा मेम्बर भयो भने पनि यसको हियरिङ र सेटलमेन्ट चाहिँ पुरा हुन्छ, डिसिजन चाहिँ लिन सकिन्छ। चेयरपर्सन चाहिँ म्यान्डेटरी इन्क्लुड हुनु पऱ्यो भने अरू कुनै एकजना मेम्बर चाहिँ त्यसमा हियरिङ र सेटलमेन्टमा चाहिँ प्रेजेन्ट हुनु पऱ्यो। अब यस हियरिङ सेटलमेन्टको प्रोसेसको कुरा गर्दाखेरि जब क्रेडिट रिकभरी ट्रिब्युनलले चाहिँ एप्लिकेसन पाउँछ, अपिल पाउँछ, त्यो एप्लिकेसन पाएको 15 दिनभित्र चाहिँ आफ्नो क्ल्यारिफिकेसन केही छ भने दिनु भनेर कन्सर्न एजेन्सी या जसको अगेन्स्टमा चाहिँ अपिल आएको छ, उहाँलाई 15 दिनको टाइम दिन्छ र चाहियो भने चाहिँ एक्सटेन्ड फर्दर 15 दिन पनि गर्न सकिन्छ। र आफ्टर 15 डेज चाहिँ यो सबै क्ल्यारिफिकेसन या रिक्वायर्ड डकुमेन्ट इन्फर्मेसनहरू पाइसकेपछि चाहिँ डिसिजन लिनुपर्छ सिआरटीले विदिन 90 डेज। अब सिआरटीले चाहिँ यो काम कारवाही गर्नको लागि, डिसिजन लिनको लागि चाहिँ can freeze asset of that concern agency। र यसरी काम कारबाही सुरु हुँदा या डिसिजन लिने प्रोसेसमा चाहिँ if both पार्टीले चाहिँ अब हामी कम्प्रोमाइज गर्न सक्छौँ एकअर्कासँग भनेर एप्लिकेसन दियौँ, नेपालीमा मिलापत्र, एकअर्कासँग कम्प्रोमाइज गरेर आफै सेटल गर्न सक्छौँ भनेर एप्लिकेसन दियो भने चाहिँ सिआरटीले चाहिँ त्यसको लागि चाहिँ फी चार्ज गर्छ 0.5% of credit amount, जुन चाहिँ बोथ पार्टीले 50-50 पर्सेन्टेज चाहिँ बियर गर्नुपर्छ। यो फी चाहिँ जुन हामीले माथि अघि सिआरटीमा एप्लिकेसन दिनलाई 0.25% of credit चाहिँ फी दिनुपर्छ एडभान्समै भनेका थियौँ नि, हो, यो फीलाई कटाएर पनि लिन सक्छ। 0.25 पर्सेन्टेज चाहिँ यहाँबाट अलरेडी पे गरेको अमाउन्टबाट लिने भने बाँकी रहेको 0.25% चाहिँ अगेन एड गर्नलाई चाहिँ बोथ पार्टीलाई 50% बियर गर्ने गरी चाहिँ माग्न सक्नेछ। अब यसरी डिसिजन विदिन 90 डेज चाहिँ क्रेडिट रिभेन्यू ट्रिब्युनलले दिन्छ। त्यो डिसिजनमा सेटिस्फाई भएन भने, सेटिस्फाई नभएको पार्टीले चाहिँ विदिन 35 डेज चाहिँ त्यो वर्किङ एरियामा रहेको हाई कोर्टमा गएर अपिल गर्न सक्छ। र अपिल गर्नको लागि चाहिँ 30% अफ क्रेडिट चाहिँ क्यासमा फीको रूपमा हाई कोर्टलाई दिनुपर्छ। यसरी यो 30% अफ क्रेडिट चाहिँ जुन अघि हाम्रो क्रेडिट रिकभरी ट्रिब्युनलले चाहिँ डिसाइड गरेको थियो कि यति अमाउन्ट चाहिँ पे गर्नुपर्छ भनेर जुन डिसाइड गरेको थियो, त्यही अमाउन्टको 30% चाहिँ क्यास नै हामीले हाई कोर्टमा चाहिँ फीको रूपमा जम्मा गर्नुपर्छ। अब हाइकोर्टमा गयो 35 डेजभित्र भने त हाइकोर्टकै अर्डर अनुसार गर्नु पऱ्यो। हाइकोर्टमा गएन आफ्टर 35 डेज, यदि अपिल आएन भने चाहिँ आफ्टर 35 डेज चाहिँ जुन अर्डर आएको थियो त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ थ्रु क्रेडिट रिकभरी अफिसर। एक्सनमा आउँछ credit recovery officer to implement the order to pay। पेमेन्टको order जुन आएको छ नि, हाइकोर्ट अर सिआरटीबाट आएको अर्डरलाई इम्प्लिमेन्ट गर्न क्रेडिट रिकभरी अफिसर चाहिँ एक्सनमा आउँछ। अब जुन हाइकोर्टबाट अर सिआरटीबाट आएको डिसिजनलाई चाहिँ, अर्डरलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई क्रेडिट रिकभरी अफिसर चाहिँ एक्सनमा आउँछ। उसको थ्रुबाट चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्छ। Credit recovery officer does admin function to recover the due, होइन? त्यसको लागि अब उसले के के गर्नुपर्छ? अक्सन गर्नुपर्छ कि कुनै क्रेडिटर या त्यसमा बसेको ग्यारेन्टरलाई इम्प्रिजन गर्ने कि, यस्तो एक्टिभिटीहरू चाहिँ क्रेडिट रिकभरी अफिसरले गर्छ र उसको अर्डरलाई चाहिँ अबे गर्ने, it's a duty to obey him चाहिँ हाम्रो यो जति पनि पार्टी इन्भल्भ छ, उहाँको अर्डरलाई चाहिँ अबे गर्ने चाहिँ ड्युटी हुन्छ। अब after credit recovery 1% of recovered amount चाहिँ सिआरटीलाई अगेन फीको रूपमा दिनुपर्छ। अगाडि 0.2% of credit जति क्लेम गरेको थियो, त्यसको चाहिँ एडभान्समा फी दिनु पऱ्यो भने अब आफ्टर क्रेडिट जब रिकभरी भयो, अब त्यसको चाहिँ पनि 1 पर्सेन्टेज चाहिँ सिआरटीलाई फी दिनुपर्छ। अब हामी कुरा गरौँ क्रेडिट एन्ड सेभिङ सेक्युरिटाइजेसन। यो भनेको सेक्युरिटाइजेसन भनेको सुरक्षण, कसैको सेभिङ र क्रेडिट जुन सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीमा राखिन्छ, त्यसको सुरक्षण, त्यसको अब सुरक्षण भनेको ग्यारेन्टी जस्तै, मतलब सुरक्षा गर्नको लागि चाहिँ हरेक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीले चाहिँ credit and saving securitization fund भन्नेमा मेम्बरसिप लिनुपर्छ। सेक्सन 101 अनुसार चाहिँ यो फन्डमा चाहिँ membership every saving and credit cooperative सोसाइटीले लिनुपर्छ। यो फन्डको उद्देश्य भनेको चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीको मेम्बरहरूले गरेको सेभिङ होस् या त्यो कोअपरेटिभ सोसाइटीले गरेको क्रेडिटको चाहिँ सेक्योरिटी दिनु हो। 3 लाखदेखि 5 लाखसम्म गरेको त्यस्ता सेभिङ एन्ड क्रेडिटमा चाहिँ यो फन्डले सिक्योरिटी दिन्छ। यो क्रेडिट एन्ड सेभिङ सिक्योरिटाइजेसन फन्डको अपरेसनको लागि चाहिँ Credit and Saving Securitization Committee form हुन्छ र यो कमिटीको चाहिँ टेन्योर 4 इयर्सको हुन्छ भने थप वान टेन्योरको लागि चाहिँ रिअपोइन्टमेन्ट गर्न सकिन्छ। This committee manage credit and saving fund. Credit and saving फन्डको उद्देश्य अघि मैले भने, to generate trust in public। सहकारीमा ट्रस्ट पैदा गर्नुको लागि, उनीहरूको पैसा चाहिँ हराउँदैन है, लस हुँदैन है भन्ने एउटा ट्रस्ट बिल्ड गर्नलाई पनि यो फन्डको इस्टाब्लिसमेन्ट गरिएको हो। यो फन्डमा चाहिँ गभर्मेन्ट अफ नेपाल, नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर सेक्टरको National Cooperative Development Board, multipurpose cooperative unions र एग्रिकल्चरल रिलेटेड स्पेसिफिक सेक्टर भएको cooperative union, National Cooperative Federation र गभर्मेन्ट अफ नेपालको अदर एन्टिटी, अदर निकायहरू पनि यसमा सेयर पार्टिसिपेट गर्न सक्छ यो फन्डमा। र त्यस्तै गरी यो क्रेडिट एन्ड सेभिङ सेक्युरिटाइजेसन फन्डको चाहिँ minimum paid up capital 60 crore हुनुपर्छ, जसमा 60% चाहिँ यसमा अर्गनाइजेसनहरूले डिपोजिट, मिनिमम 60% डिपोजिट गरेको हुनुपर्छ। मिनिमम 60 पर्सेन्टेज चाहिँ यसको मेम्बर अर्गनाइजेसनहरूले चाहिँ डिपोजिट गरेको हुनुपर्छ। मेम्बर अर्गनाइजेसन भनेको त्यही जसले सेयर लिएको छ, यी cooperative society, multipurpose union, Government of Nepal, NRB, agriculture sectoral cooperative युनियनहरूले चाहिँ एटलिस्ट 60% चाहिँ डिपोजिट गरेको हुनुपर्छ। यस्तै सिमिलर प्रोभिजन हामीले सिआइसी, क्रेडिट इन्फर्मेसन सेन्टरको मिनिमम पेड अप क्यापिटलमा पनि पढेका थियौँ। सो कन्फ्युज नहुनुहोस्। सिआइसी, क्रेडिट इन्फर्मेसन सेन्टरको minimum paid up capital 5 crore हो भने मिनिमम 60% चाहिँ यसको मेम्बर अर्गनाइजेसनहरूले डिपोजिट गर्नुपर्छ भनेर पढेका थियौँ। यसको मेम्बर अर्गनाइजेसनमा चाहिँ हामीले सबै saving and credit cooperative society र मल्टिपर्पोज कोअपरेटिभ सोसाइटी, जसको वान अफ the objective भनेको सेभिङ क्रेडिट पनि हो, उनीहरू मेम्बर हुन्छ र उनीहरूले चाहिँ 5 करोडको मिनिमम 60 पर्सेन्टेज चाहिँ यो अर्गनाइजेसनमा डिपोजिट गर्नुपर्छ सेयरको पैसा भनेर पढेका थियौँ सिआइसीमा भने। त्यस्तै provision credit and saving securitization फन्डमा पनि छ, जुनमा चाहिँ minimum paid up capital 60 crore छ र त्यसको 60 पर्सेन्टेज मिनिमम चाहिँ डिपोजिट गरेको हुनुपर्छ यसको मेम्बरहरूले। अब तर अब saving and credit, credit and सेभिङहरू चाहिँ हामीले सेक्युरिटाइज गर्छ त भन्यौँ, तर following will not be securitized। जुन चाहिँ सेभिङ क्रेडिट चाहिँ is done to or by non members, मेम्बर्सहरूलाई मात्र क्रेडिट दिन पाइन्छ र मेम्बरहरूले मात्रै सेभिङ गर्न पाइन्छ भनेर पढाएको थियो। तर यसको अगेन्स्टमा गएर नन मेम्बरहरूलाई अर यसको अगेन्स्टमा नगए पनि कतिवटा अब सोसियल एक्टिभिटिजहरू गर्नलाई नन मेम्बर्सलाई पनि पैसा एसिस्टेन्स फाइनेन्सियल दिन सकिनेछ भनेर पढाएको थियो। त्यस्तो केसमा तिनीहरू नन मेम्बरलाई दिएको क्रेडिट अर उनीहरूले गरेको सेभिङमा चाहिँ सेक्युरिटी पाइँदैन। Saving and credit to or by non member without following Money Laundering Act, without knowing customer भनेको मनी लन्ड्रिङ एक्ट अनुसार चाहिँ नो your customer भनेर भनिन्छ, तर कस्टमरलाई थाहा नपाइकन उसले दिएको जति पनि सेभिङ अरूलाई दिएको जति पनि क्रेडिट छ, त्यसमा पनि सेक्युरिटी पाइँदैन। र त्यस्तै गरी saving and credit against Act, rules, regulation, direction भनेपछि जति पनि सेभिङ क्रेडिट छ, यो रुल्स एक्टलाई फलो गरेर गरेकोलाई मात्रै सेक्युरिटी पाइन्छ, त्यो बाहेकलाई चाहिँ सेक्युरिटी पाइँदैन। अब सेभिङ एन्ड क्रेडिट सेक्युरिटाइजेसन फन्डले चाहिँ can compensate up to 80% of credit, होइन, 80%सम्मको क्रेडिट चाहिँ हामीले यो फन्डले चाहिँ कम्पेन्सेसनको ग्यारेन्टी दिन सक्छ। त्यसको लागि चाहिँ ड्यु डेट सकेको 2 इयर्सभित्र अप्लाई गर्नुपर्छ कोअपरेटिभ सोसाइटीले, जसलाई यो सेक्युरिटाइजेसन चाहिएको छ। अर्को mutual securitization fund or mutual safeguarding fund भनेर पनि कर्पोरेट सोसाइटीहरूले आफै मिलेर खोल्न सकिन्छ र त्यसलाई अपरेट गर्न सक्छ। यो कर्पोरेट सोसाइटी जसले यो फन्ड अपरेट गर्नुपर्छ, उसको चाहिँ मिनिमम एलिजिबिलिटी क्राइटेरिया छ। यो चाहिँ सेक्सन 102 अनुसार चाहिँ सरी, यो चाहिँ सेक्सन 102 अनुसार हो र यसमा जसले अपरेट गर्छ त्यो कर्पोरेट सोसाइटीहरूको चाहिँ एलिजिबिलिटी चाहिँ के हुनुपर्छ भनेर रुल्समा लेखिएको छ। Eligibility to create mutual securitization fund चाहिँ एटलिस्ट 3 इयर्स हुनुपर्छ सिन्स अपरेसन, 2 इयर्सको प्रफिट हुनु पऱ्यो, यसको जेनरल रिजर्भ चाहिँ 50 लाख हुनु पऱ्यो भने रिस्क बियरिङ रिजर्भ चाहिँ 25 लाखको हुनु पऱ्यो र सेयर क्यापिटल चाहिँ एटलिस्ट 1 करोडको हुनुपर्छ। सो यो क्राइटेरिया चाहिँ रुल 70मा लेखिएको छ। अरू पनि धेरै क्राइटेरिया छ। सो मेन क्राइटेरियाहरू चाहिँ मैले यहाँ दिएको छु। यो फन्डको काम के हो, यो फन्डको उद्देश्य के हो भने to protect or safeguard members' crops and commodities loss। कुनै लस हुन आयो उनीहरूको क्रप र कमोडिटीमा भने त्यसको प्रोटेक्सनको, सेफगार्डको लागि चाहिँ यो फन्ड एक आपसमा मिलेर चाहिँ कर्पोरेट सोसाइटीहरूले फन्डलाई क्रिएट गरेर अपरेट गर्न सक्छ। यो फन्ड क्रिएट गर्नको लागि या अपरेट गर्नको लागि चाहिँ इन्सुरेन्स बोर्डको अलरेडी अप्रुभ भइसकेको प्लान्सको बेसिसमा अरू टर्म्स एन्ड कन्डिसनको बेसिसमा चाहिँ यो फन्ड क्रिएट गर्न सक्छ।